अलिकति सुनाइदिनु दाइ, कति वर्षको उमेरमा तपाईँ राजनीतिमा अब हुन्छ नि जानुभयो, कति क्लासमा पढ्दै हुनुहुन्थ्यो, जुन माओवादी जनयुद्ध थियो, रेड आर्मी भएर तपाईँ जानुभयो?
52 सालपछि माओवादीले जनयुद्ध सुरु गरिसकेपछि पत्रपत्रिकामा माओवादीको बारेमा पढ्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो। हामी एउटा युवा जोस अनि स्कुल पढ्दै गर्दाखेरि महिमा, जनादेश, जनआह्वान यी तिनवटा पत्रिकाहरू साप्ताहिक रूपमा निस्किन्थे, जो म पढ्ने स्कुलमा मेरो गुरुहरूले पनि ल्याउनुहुन्थ्यो।
हजुर।
ती पत्रिकाहरू हामी लुकीछिपी पढ्ने गर्थ्यौँ। त्यो पढ्ने क्रम सँगसँगै माओवादी पार्टीप्रतिको एउटा चाहिँ लगाव, हाम्रो चाहिँ लगाव त्यतातिर हुन गयो।
पार्टीप्रतिको लगाव थियो कि दाइ त्यो एउटा मुभमेन्टपट्टिको लगाव थियो दाइ?
त्यो मुभमेन्ट माओवादी आन्दोलन समग्र रूपमा हामी अब कम्युनिस्ट स्कुलिङको हिसाबमा एउटा त्यो शिक्षा पायौँ हामीले। स्कुलिङ भनौँ, हाम्रो वरिपरिको वातावरण त्यो थियो।
हजुर।
त्यो सँगसँगै अब कम्युनिस्टले गर्ने गतिविधिहरू चाहिँ सर्वहारा वर्ग जुन के अरे भुइँ मान्छेहरूको लागि चाहिँ कम्युनिस्ट पार्टी चाहिँ सही हो भन्ने खालको चाहिँ सानैदेखि त्यो स्कुलिङ त्यो किसिमको थियो।
स्कुलिङ।
एमाले पार्टीको अब चुनावहरूमा पनि पर्चा पम्पलेटहरू टाँस्न जाने, त्यो अनुसारको गतिविधिहरूमा जाने सानैदेखि त्यो खालको चरित्र थियो।
हजुर।
अनि माओवादी आन्दोलनमा त्यसरी चाहिँ एउटा प्रकारको त्यो पत्रपत्रिका पढ्न पाइसकेपछि, हेर्न पाइसकेपछि, झुकाव बढ्दै गइसकेपछि अब बिस्तारै चाहिँ जनयुद्धको वर्षगाँठहरू मनाउँदाखेरि चाहिँ पर्चा पम्पलेटहरू त्यो किसिमको चाहिँ हामीहरूको हातमा आइलाग्थ्यो, साथीहरू मार्फत हामीसँग आइलाग्थ्यो।
हजुर।
अब त्यसरी पर्चा पम्पलेटहरू आइसकेपछि भरे बेलुका चाहिँ यसरी जाने भनेर दिउँसै साथीहरूसँग सल्लाह भइसक्थ्यो। अनि म बुवा मम्मीलाई पनि थाहा नदिकन त्यो सडकपट्टिको ढोका चाहिँ सट्ट खोलेर बाहिरबाट तालचा लगाएर अनि त्यसपछि त्यहाँबाट राति 12, 1, 2 बजेसम्म पनि म त्यति बेला लगभग 8 कक्षा
कति क्लासमा हुनुहुन्थ्यो दाइ? कति साल जति थियो? कक्षा 8।
54 त्यस्तै के अरे चाहिँ 53, 54 त्यो अवधिमा।
54 साल है। है, त्यति बेला नै काठमाडौँको आउटस्कर्ट्समा जन्मिनु भएको तपाईँ काठमाडौँमै तपाईँको स्कुलिङ एउटा कम्युनिस्ट स्कुलिङ थियो है।